मलाई साइबर ब्युरो लगाएर मलाई थुन्ने। ल ठिक छ, 24 दिन थुनौला, 25 दिनको दिन त म निस्किन्छु नि त, अदालतले त धरटीमा छोड्ला नि त। अनि 26 दिनको दिन कहाँ जान्छौ केपी ओली? कहाँ जान्छौ, कहाँ जान्छौ? म खड्गप्रसाद ओली मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री हुनुहुँदैछ तपाईँ 28 गतेदेखि म यहीँ बस्छु। तपाईँ जतिखेर पनि तपाईँका पुलिसहरू लिएर आउनुहोस्, म जान तयार छु, म जान तयार छु। म नेपाल र नेपालीलाई छोडेर म भाग्दिनँ, म जेल जान तयार छु। मैले मान्छे मारेको छैन नि, मैले उद्योग नेपाली उद्योगपति मारेर म मारवाडीसँग पार्टनरसिप भएको मान्छे होइन। पक्रिनुपर्छ, केपी ओलीलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ शेरबहादुर देउपालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ आर्जु देउपालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ मन्जु खाँडलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ राजेश बज्राचार्यलाई पक्रिनुपर्छ। दुर्गा प्रसादलाई किन पक्रिने? यो देशको एउटै प्रतिपक्ष भनेको खम्बा जस्तो, सागरमाथा जस्तै अटल भएर दुर्गा प्रसाई उभिन्छ। यो कुरा बुझ्नुहोस्, म भाग्दिनँ। आज मैले उहाँहरूलाई ल्याएर एउटा आँट गरेर यो देशको एउटै प्रतिपक्ष भनेको यिनीहरूको लागि दुर्गा प्रसाई हो, यो देश र यो नागरिक बचाउने एउटै प्रतिपक्ष भनेको। र हेर्नुहोस् यी प्रमाण, हेर्नुहोस् यी प्रमाण सबै नक्कली डकुमेन्ट्स बनाएका, हेर्नुहोस् त, नक्कली नक्कली पास, यी पास के बनाएका, पास बनाएका यी नक्कली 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 कार्ड सबै नक्कली, सबै ट्राभल डकुमेन्ट सबै नक्कली। हेर्नुहोस् यस्तो बनाएर क्याबिनेटबाट पास गर्ने, केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ, शेरबहादुर देउवाको क्याबिनेटबाट पनि पास भएको छ। त्यसले गर्दाखेरि आज बेचन झा पक्राउ परिसकेपछि, यी सबै पक्राउ खाने भइसकेपछि गृहमन्त्रीले त आँटै नगरेको, म गृहमन्त्री हुनुपर्थ्यो, म देखाइदिन्थेँ यिनीहरूलाई तारो, यिनीहरूलाई नै नौ लाखे तारा देखाइदिन्थेँ म। यस्तो पनि गृहमन्त्री केही जान्दिनँ भन्ने पाइएछ। अब प्रचण्डको के कुरा गर्ने? अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो देश तस्कर र भ्रष्टहरूले लथालिङ्ग बनाए भाइ, हामीलाई सुकुम्बासी बनाए। यो कुरामा तपाईँहरूले मलाई साथ दिनुहोस्। आज हेर्नुहोस् काठमाडौँका सटहरू खाली भएका, हिजो सारा मेन स्ट्रिमको मिडिया कोही आएको छ यहाँ? खोइ को सबैभन्दा ठुलो किन यिनीहरूले रातारात यो सरकार परिवर्तन गर्नु पर्यो? मैले अघि भने नि यो देश चलेकै थियो त, हिलामा पनि चलेकै थिए, युवाहरू विदेश गएकै थिए, खाडीबाट दुःख सुख पैसा पठाएकै थिए, मारवाडी र नेतालाई खाना पाएकै थिए। किन फेर्नु परेको थियो प्रचण्डलाई अहिले भन्दाखेरि जेल जाने भएले रातारात यो काम गरे। कुरा बुझ्नुभयो? यो सरकार फेरिनुको मेन कारण भनेको यही भुटानी शरणार्थी हो, अरू कुरा केही होइन। एकपल्ट यो व्यवस्था परिवर्तन नगरिकन अब कोही पनि बाँच्नेवाला छैन। यो व्यवस्था परिवर्तन गर्न तपाईँहरूले यो हाम्रो महाअभियानलाई साथ दिनुहुन म अनुरोध गर्छु। यो सरकार बदलियो, बदलिनुको कारण के हो भन्दाखेरि मेन जिस्ट कुरो यही हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई, म प्रचण्डलाई पनि भन्छु, रवि लामिछानेज्यूहरूलाई पनि भन्छु, प्रचण्डज्यू, रवि लामिछानेज्यू, सम्पूर्ण अरू पार्टीहरूलाई पनि म के भन्छु भने हाम्रो महाअभियानमा जोडिएर मेरो नेतृत्वमा यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ। तपाईँहरू मलाई साथ दिनुहोस्, तपाईँहरूले सक्नु भएन मलाई साथ दिनुहोस्। म प्रतिपक्ष भएर म यहाँबाट लड्छु, म मृत्युसँगै बोकेर हिँडेको, म अजम्बरी होइन, मैले मर्नै पर्छ, कुरा बुझे होइन? त्यस कारणले तपाईँ के बुझ्नुहोस् भने दुर्गा प्रसाई डराउँदैन।
यो सरकारको आयु पनि तपाईँलाई गोप्य स्रोत मार्फत आशा नि त कति लामो जान्छ यो सरकार?
यो सरकारको आयु भनेको म्याक्सिमम 4 महिना। यिनीहरूले दुईटा काम गर्न खोज्दैछन्।
के गर्दैछ?
यिनीहरूले संसद संविधानबाट हेर्नुहोस्, हामी नेपालीलाई सक्ने काम गर्दैछन्, अर्को काम गर्दैछन्। जनसङ्ख्याको आधारमा संसद चुनिने भनेको छ। पहाडमा नेपाली मान्छे कोही छैनन्, सबै हिँडिहाल्यो, खाली भइगयो, हिमाल खाली भइगयो। तराईमा 2 नम्बर प्रदेशमा छ। अबको 84मा नि कहाँको रवि लामिछाने बालेनहरू आउनु, राजेन्द्र महतो आउँछ पान खाएर, हाई त्यो आइ भन्दै प्रधानमन्त्री भएर। त्यही हो कुरा भन्नुभयो। यिनीहरूले जनसङ्ख्याको आधारमा संविधान संशोधन गर्ने भनेर भन्दैछन्। र यिनीहरूको अब अर्को कुरो हुँदैछ अरे, यिनीहरूको अहिले ठाउँ ठाउँमा थानामा चाहिँ एमाले निकट पुलिसहरू ल्याउने र हाम्रो अभियानलाई दबाउने यिनीहरूले जुन तयारी गर्दैछन्। र केपीहरूलाई त्यति सजिलो नसोच्नु भनेर भन्छु म। त्यो दिवा सपना नदेख्नुहोस् हजुर भाउ। र उहाँका लठैतहरूलाई पनि म के भन्छु भने अब केपीहरूले जोगाउने भनेको त तस्कर यिनै त हो नि। अनि के अरे त्यो बलात्कारीहरू हेर्नुहोस् त, बलात्कारीहरू जोगाउने त हो नि केपीहरूले। डाका, चोर, तस्कर, घुसिया, भ्रष्टाचारी, देश बेच्ने, आन्दोलनको आँधीबेरी ल्याएर यिनीहरूलाई लखेट्छौँ हो भाइ, लखेट्छौँ यिनीहरूलाई। आज हेर्नुहोस् त काठमाडौँमा न्यु रोडको हालत। अब गरिबले फुटपाथमा मकैको घोगो बेचेर खान्छु वा पेट पाल्छु भन्दा पाएन यो देशमा। हो देश विकास गर्नलाई चाहिँ यो सरकार परिवर्तन गरेको थियो भने दुर्गा प्रसाईले सपोर्ट गर्थ्यो, सलाम गर्थ्यो। तस्कर जोगाउनलाई, भ्रष्ट जोगाउनलाई सरकार परिवर्तन गर्ने अनि एउटा राजा फ्याँकेर कतिजना राजा भएका छन् र कसरी लुटेर खाएको रहेछ। अनि तपाईँहरू मलाई माफिया भनेर हिँड्नुहुन्थ्यो नि, मैले मेरो लागि गरेको होइन, तपाईँहरूले बुझ्नुहोस्। मेरो अहिले पनि सबै क्लियर छ। मलाई भने दुर्गा प्रसाईले आफ्नो लागि गर्यो, आफ्नो ब्याज उ गर्नलाई। दुर्गा प्रसाई अब एफिलिएसन आएपछि लुको, म लुक्दिनँ, दुर्गा प्रसाई लुक्दैन, मैले भनिसकेँ त। अब एफिलिएसन आयो, विद्यार्थी पढ्छन्, सक्यो कुरो। तर यी गरिबका घर जग्गा जमिन फिर्ता नगराइकन, उहाँहरू जस्ता मान्छेलाई न्याय नदिलाइकन दुर्गा प्रसाई पछि सर्दैन। अब यो सरकार परिवर्तन हुँदैछ, सबै डराउने, रवि लामिछानेजी पनि डराउने, प्रचण्डजी पनि डराउने, सबै डराउने। डरै डरको खेलमा के भयो भन्दाखेरि तपाईँको अब एकजना मान्छेले त खम्बाबाट उभिनु पर्यो देश जोगाउन, नागरिक जोगाउन। त्यसले गर्दाखेरि मैले भनेको छु, म केपी ओली होइन, म प्रचण्ड होइन, म शेरबहादुर देउपा होइन, म भागेर जाने होइन। र धेरै कुरा आए यहाँ दुर्गा प्रसाई भाग्छ कि अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि दुर्गा प्रसाई फर्स्ट टार्गेट भनेर एमालेका केही भुक्नेहरू छन् यहाँ युट्युबमा भुक्नेहरू भन्दै थिए अरे अस्ति। मेरो घर यहीँ हो, बालकोटदेखि मासतिर छ, बालुवाटारबाट 11-12 किलोमिटर टाढा छ, म यहाँबाट टाढा जान्न। यो कुरा एमाले कम्युनिस्ट भनौलाहरूले राम्रोसँगले बुझ्दा हुन्छ, राम्रोसँगले। र दुर्गा प्रसाई प्रतिपक्ष नै भएर उभिन्छ देशका लागि, नागरिकका लागि र देश बेच्ने तस्करहरूका लागि। अब म एउटा यस्तो प्रमाण दिन्छु तपाईँहरूलाई, जो केपी ओलीले गरेका छ, जो शेरबहादुर देउवाले गरेका छ र पर्सिदेखि प्रधानमन्त्री हुँदैछन् र पर्सिदेखि आरजु देउपा परराष्ट्र मन्त्री हुने अरे। नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड यसमा छ र यसको सबैभन्दा ठुलो नाइके भनेको बालकोट र बुढा नीलकण्ठ। बालकोट र बुढा नीलकण्ठ है यो, तपाईँहरूले बुझ्नुहोला। र पछिल्लो चरण अब यिनीहरू बेचन झा पक्राउ परिसकेपछि आर्जु पनि पक्राउ पर्ने, राजेश बज्राचार्य पनि पक्राउ पर्ने भइसकेपछि यो गिरिबन्धु भनेको ठुलो कुरो होइन। गिरिबन्धु संसदबाट कानुनै फेरेको छ, जम्मै सांसद पक्रिनुपर्छ, पक्रिँदाखेरि कानुनै बनाएको छ गिरिबन्धुको। गिरिबन्धु उनीहरूको बाउको सम्पत्ति हो, जे गरून्। तर यहाँ त नेपालीलाई भुटानी बनाएर अमेरिका पठाएको छ, चाइनिजहरू टिबेटियनहरूलाई भुटानी बनाएर चाइना अमेरिका पठाएको छ, मुसलमानहरूलाई हेर्नुहोस् है, इन्डियन मुसलमानहरूलाई, पाकिस्तानी मुसलमानहरूलाई तपाईँको भुटानी शरणार्थी बनाएर, नेपाली नागरिकता नक्कली नागरिकता बनाएर, नक्कली कार्ड बनाएर तपाईँको अमेरिका पठाएको छ।
2077 साल मङ्सिर 22 गते मलाई नेपाल सरकारको होइन, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत तपाईँहरू नेपालबाट अमेरिका जान पाउनुहुन्छ भन्ने खालको एक खालको चाहिँ कुराहरू आयो। जम्मै गृह मन्त्रालयका निर्णयहरू आए। म एउटा बानेश्वरमा तालिम व्यवसाय सिटिबिटी अन्तर्गत तालिम व्यवसाय चलाएर बसेको मान्छे, झन्डै झन्डै म नेपालमा 1 लाख भाडा तिरेर नयाँ बानेश्वरमा अहिले पनि तालिम सञ्चालन गरिरहेको छु। त्यति बेला कोभिड थियो। कोभिड भइसकेपछि घरबेटीलाई भाडा तिर्ने अवस्था नभइसकेपछि म बालकोटमा एउटा सानो म र श्रीमतीले जसो तसो दुःख गरेर, म काठमाडौँ बाहिरको मान्छे, दुःख गरेर एउटा चाहिँ सानो घर ल्याएको थिएँ। त्यो घरलाई लोनमा राखेर एनआइसी एसिया ब्याङ्कबाट 50 लाख नेट क्यास पैसा बुझाएर आज मलाई यति पीडा दिएको चाहिँ एनआइसी एसिया ब्याङ्कले मेरो घर लिलामको प्रक्रियामा राखेको छ। मैले त्यति बेलामा दिने बेलामा होला तपाईँहरूलाई पनि लाग्छ होला, विभिन्न मिडियाहरूले पनि क्रस पनि गर्नुभएको छ, कति कमेन्ट पनि हेर्छौँ हामी। तर यो हजुरहरूले के बुझिदिनुपर्छ भने यो हामी जाँदै गर्दाको अवस्थामा हामी पीडितहरू जान खोजेको होइन है। हाम्रो घर घरमा आएर हामीलाई फर्म भराइएको छ, हामीसँग पैसा लिएको छ, हामीलाई पठाउँछु भनेको छ, विभिन्न निर्णयहरू सुनाइएको छ, विभिन्न मिडियाहरूमा न्युजहरू आएको छ। यो कुरा सायद मिडियाका सम्पूर्ण साथीहरूलाई अवगत होला, जानकारी होला होइन। ती सबै कुराहरू देख्दै गर्दाखेरि नेपाल सरकारको गृह मन्त्रालयले नै हामीलाई अमेरिका पठाउँछु भनेपछि सायद मलाई लाग्छ हामी त भुइँ मान्छे, भुइँ मान्छे मात्र होइन, धेरै हाई लेभलको मान्छे पनि आज अमेरिका जानलाई तछार मछार गरेको छ।
तपाईँहरू सबैलाई पनि जानकारी होला। सँगसँगै हामीले प्रक्रियागत हिसाबले फर्म भर्यौँ। म मेरो घरको 5 जना मान्छे सुरुमा मैले 25 लाख बुझाएँ, त्यो पछाडि हामीलाई चितवनमा बायोमेट्रिक गर्न बोलाइयो, त्यहाँ 50 लाख बुझाएँ, त्यो पछाडि मेडिकल गर्न बोलाइयो, फेरि त्यहाँ 50 लाख बुझाएँ। अनि मेडिकल गरिसकेपछि विराटनगरको मेडिकल एउटा बेचन झाले गर्दाखेरि यो सरकार ढल्ने भयो। 46 साल पछाडिको आन्दोलनमा विभिन्न काण्ड आदि इत्यादि गर्दै होइन यहाँसम्म यो सरकार, यो राजनीति दल, यो पुराना दलहरू आइसकेपछि उहाँहरूले गरेको कुकृत्य आज म भन्नै पर्छ। म एउटा नक्कली भुटानी शरणार्थी काण्ड लिएर आइसकेपछि कति काण्डहरू बाहिर आए, सायद नल्याएको भए यो सबै कुराहरू गुपचुप रहने रहेछ। यो राज्यमा यस्तो खालको व्यथिति हुँदै गर्दाखेरि नक्कली भुटानी शरणार्थी काण्डमा बेचन झा समातिएपछि अनि पछाडि सरकार ढल्यो। एउटा व्यक्तिले सरकार ढल्छ भने देश कहाँ रहेछ त आज? जुन चाहिँ तपाईँको चाहिँ आज त्यो सन्देश शर्मा पोखरेल भन्ने ऊ शङ्कर पोखरेलको भतिज अथवा नाति के पर्ने होइन, उहाँ केशव दुलाल, सानु भण्डारी लगायतका व्यक्तित्वहरूले मलाई मार्ने प्रयास गरेको मात्रै त्यो होइन, राज्यले मार्ने प्रयास गरेको। राज्यले मार्न हिँडेपछि मेरो भाउजू यहाँ हुनुहुन्छ, मलाई रानीबारीमा पिस्तोल सहित दुईटा बाइकमा ठोकेको नलागेको मात्रै हो, म मृत्यु स्वीकारेर हिँडिसकेँ, मलाई कुनै पनि चिजको फरक पर्दैन। मलाई लाग्छ विश्वमै कुनै पनि मान्छे पैसा दिन्छ भने त्यो मालिक हो, मालिकलाई मार्ने प्रयास गरिन्छ भने देश कहाँ पुग्यो होला। यस्तो कहानी लाग्दो घटनामा आज आएर बेचन झा पक्राउ परिसकेपछि सरकार दुईटा राजनीतिक दलको बन्न थाल्यो। यो नक्कली शरणार्थी भुटानी प्रकरणमा सबैभन्दा पहिला जाहेरी दिने मान्छे म हो र त्यसका पछाडि मलाई मार्ने प्रयास गरेको हो। यसमा पूर्व सांसद, पूर्व मन्त्री है, तपाईँको चाहिँ होइन भन्नु न, अब नाम चाहिँ मलाई थाहा छैन, जस्ता व्यक्तिहरू पनि यसमा पीडित हुनुहुन्छ भन्ने सुन्छु, तर उहाँहरूको आवाज आउँदैन, किनकि पार्टीबाट भिक्टिम बन्नुहुन्छ।
नामै भन्नु न, कोही कि कोही।
हामी त नागरिक हो, हामीलाई भिक्टिमसँग मतलब छैन। म त मृत्यु लडेर आएको मान्छे हो, मलाई राज्यले मार्न खोज्या हो, मलाई व्यक्तिले मार्न खोज्या मात्रै भन्दिनँ म, राज्यले मार्न खोजेको मान्छे। आज राज्यलाई पटक पटक च्यालेन्ज दिँदै आएको छु, ठिक छ मारोस्, एउटा पीडितको पैसा खाएर नेपाल सरकारको उच्च ओहदामा बस्ने मान्छेले मलाई मार्छ भने म भगवान पशुपतिनाथलाई धन्यवाद दिन्छु, ताकि एउटा सपुत भएछ नेपालमा पनि। आर्जु राणासँग मेरो सम्बन्ध जोडिया पनि होइन र मेरो सम्बन्ध भनेको मेरो पैसा उठाउने भनेको मलाई पठाउने भनेको मात्रै सन्देश शर्माले पैसा लिएको। तर यहाँनिर घटना मिस्टेरियस छ, धेरै रहस्यमय छ। जुन आर्जु राणा जो उच्च ओहदाको नेपाली काङ्ग्रेसको उच्च नेतृत्व, उहाँले एउटा मिडियामा युट्युब मार्फत रेग्मी र बुढाथोकीले सन्देश शर्मालाई बोल्न लगाएर यो अडियो बाहिर सार्वजनिक भएको हो भन्नुभएको छ। के साँच्चीकै त्यत्रो शक्ति हामी पीडितको छ त यो नेपालमा? हामी सक्छौँ त? सम्भव छ? भनेपछि आर्जु राणा त्यसरी बोल्नुको पछाडि रहस्य के छ त्यो बाँकी पत्रकार साथीहरूले आफै पत्ता लगाउने हो, आफै अनुसन्धान गर्ने हो, आफै खोज्ने हो। हामी पीडितलाई त्यति धेरै हाई लेभलसम्म थाहा छैन।
तपाईँ आउनु त। अब तपाईँले पैसा चाहिँ कसलाई बुझाएको?
मैले पैसा चाहिँ सुरुमा हजुरको चाहिँ केशव दुलाल, सानु भण्डारी, टेकनाथ रिजाल, मैले तिनजनालाई पैसा बुझाएँ। मेरो 3 करोड 40 लाख रुपियाँ गएको छ। आज मेरो घर जग्गा सबै धितो राखेर मैले पैसा दिएको हो। 1 करोड 34 लाख रुपियाँ सानुलाई ब्याङ्क मार्फत मैले हालेको भौचरै छ।
सानो
सानु भण्डारी
सानो भण्डारी।
1 करोड 50 लाख रुपियाँ प्रतीक मार्फत केशव दुलाललाई
प्रतीक भनेको बादलको छोरा
हजुर हजुर दिएको छ। त्यो चाहिँ निलगिरी रेस्टुरेन्टमा लगेर दिएको।
प्रतीक थापा
हजुर, त्यसमा प्रेमराज पन्थीले 1 करोड, मेरो 1.5 करोड त्यसमा गएको छ। होइन, त्यो नगदै दिएको, उनीहरूले नगदै ल्याउनु भएर हामी न
तपाईँको परिवार सबै जानको लागि कि तपाईँ एक्लै जानको लागि?
यस्तो म लगायत मेरा आफन्त भान्जाहरू सहित गरी म सहित 34 जना, म सहितको
34 जनालाई 3 करोड बुझाउनु
3 करोड 40 लाख रुपियाँ मैले बुझाएको छु।
एडभान्स बुझाएको थियो त।
हजुर हजुर हजुर, मैले अलिअलि जो मेरा भान्जाहरू आफन्त उठाएँ, बाँकी चाहिँ मैले 1 करोड 50 लाख रुपियाँ मेरो घर धितो राखेर निकालेको मैले।
कहाँबाट ल्याउनु भयो त्यत्रो पैसा? त्यत्रो पैसा कहाँबाट ल्याउनु भयो? कुन ठाउँको घर?
मेरो धापासी टोखा नगरपालिकामा लिलाममा प्रक्रियामा गइसकेको छ।
यो लिलाम भयो कि घर छ?
तर अहिले मैले चाहिँ के गरेको छु भनेदेखि अब थमौतीमा राखेको छु। अब मेरो यो केस चलेको छ। म हजुरको लगभग लगभग वैशाखको 26 गते मैले जाहेरी दिन जाँदाखेरि म चाहिँ त्यो समातिएँ। जाहेरी दिन जाँदाखेरि।